अङ्क भन्छ है, चाइनिज कोरियन अङ्क, कोरियन अङ्क अथवा यसलाई चाहिँ यो सिनो नम्बर भनिन्छ है। अब सिनो कोरियन नम्बर, अब सिनो कोरियन नम्बर चाहिँ धेरै अब सजिलो मानिन्छ, तर यो चाहिँ अब सजिलो भए पनि अलिक ठुल्ठुलो अङ्कहरू चाहिँ एमाउन्टहरू चाहिँ तपाईँले गन्ती गर्नुपर्ने भएकोले हामीले अङ्क मात्र कण्ठ गर्ने होइन, यसलाई चाहिँ कसरी चाहिँ अब ठुल्ठुलो रकम भनौँ न, ठुल्ठुलो एमाउन्टमा चाहिँ हामीले भन्ने भन्ने कुरा पनि हामीले यसमा चाहिँ सिक्नुपर्ने हुन्छ है त। ल, सबैभन्दा पहिला अब एक है, एकलाई इल भन्छ है, एकलाई इल, दुईलाई ई, दुईलाई ई, तिनलाई साम, तिनलाई साम, चारलाई सा, चारलाई सा, पाँचलाई, यहाँनिर एकैछिन म उता अर्कोमा गयो, पाँच भनेको चाहिँ ओ हुन्छ है, ओ। पाँचलाई हामीले ओ गर्नुपर्छ, मैले गल्ती गरेँ यहाँ है। अब छलाई चाहिँ हामीले युग गर्नुपर्ने, मैले फेरि ओरिजिनलमै गयो के, युग है, युग। सातलाई छिल, ल यहाँ अब आठलाई चाहिँ फाल, फाल, नौलाई खु, दसलाई चाहिँ सिप है, दसलाई सिप। सार्नुहोस् ल सबैजना, एकछिन सार्नुहोस्। इल ई साम सा ओ युग छिल फाल खु सिप है। पहिला 10 सम्म चाहिँ कण्ठ हुनुपर्छ, एकछिन सार्नुहोस् है।